भर्नाका लागि लाइनबद्ध हुनुपर्ने विद्यालयहरूमा लगभग लगभग खाली प्राय छ। शिक्षकहरू आन्दोलनका कारणले भर्ना अभियानलाई पनि बहिष्कार गरेको कारणले गर्दा विद्यार्थी र अभिभावकहरूले खचाखच हुनुपर्ने विद्यालयहरू खाली देखिन्छ। यस घटनाले चाहिँ विशेष गरी शिक्षकहरूको आन्दोलनका कारणले गर्दा 55 लाख विद्यार्थीहरूको शैक्षिक गतिविधिमा प्रभाव पर्ने विभिन्न तथ्याङ्कहरू बाहिरिएका छन्। यसले गर्दा निजी विद्यालयहरूमा विद्यार्थीहरूको चाप बढ्न सक्ने या सरकारी विद्यालयमा पढिरहेका विद्यार्थीहरूलाई, अभिभावकहरूलाई हाम्रो विद्यालय कहिले खुल्ने हो भन्ने कुराको यकिन जानकारी नभइसकेपछि उनीहरू निजी विद्यालयतर्फ उनीहरूको आकर्षण हुन सक्ने सम्भावना पनि देखिन्छ।
जस्तो हाम्रो आन्दोलन भनेको चाहिँ राज्यलाई चाहिँ समयमै ऐन कानुन बनाऊ भन्ने आन्दोलन हो। यो 75 सालमा बन्नुपर्ने शिक्षा ऐन चाहिँ 9 वर्ष नागिसक्यो, अहिलेसम्म बन्न सकेन। यो हामीले चाहिँ कानुन बनाएर शासन गर भन्न खोजेको, कानुनको शासन लागू गर भन्न खोजेको। यो अभियानमा लागिरहँदाखेरि चाहिँ 2-4 दिन भर्ना, बच्चाको भर्ना पछाडि 2-4 दिन सर्दैमा त्यसले खास असर पार्दैन, किनभने मुख्य पढाइ हुने दिन त आउन बाँकी नै छ होइन। अहिले बच्चाको नाम दर्ता मात्रै हो, त्यसैले बच्चाको नाम दर्ता आज गर्नु र भोलि गर्नुमा तात्विक अन्तर केही पनि छैन। त्यसले बच्चाको पढाइमा कुनै असर पर्दैन। हाम्रो अहिलेसम्मको शैक्षिक आम हडताल भनेको चाहिँ पढाइ नहुने समय भइरहेको छ, तर राज्यले समयमै सुनेन भने चाहिँ यसले बिस्तारै असर गर्न सक्छ।
गाह्रो छ अब विद्यार्थीहरूलाई, अब अलि प्रभाव भइरहेछ। सरकारले अलि यो चाँडो मिलाइदिएर अब नयाँ वैशाख पनि लागिसक्यो, अब अलि ढिलो हुन्छ, चाँडो मिलाइदियो भने सजिलो हुन्थ्यो, विद्यार्थीहरूलाई सहज रूपमा अलि हुन्थ्यो, विद्यार्थीहरूको पढाइ पनि राम्रो हुन्थ्यो, कमजोर हुन्थेन, सहज। हाम्रो अलि पढिरहेछ सर, अब रिजल्ट हेर्दामा त्यस्तै गाह्रो भइरहेछ, चाँडो हुनुपर्ने ठाउँमा ढिलो भइरहेछ, भर्नाहरू पनि ढिलो भइरहेछ। स्कुल लाग्ने टाइममा अब रिजल्ट कहिले आउने ठेगान छैन। अब रिजल्ट नआउँदा मान्छेलाई अलि प्रभाव पर्छ। अब त्यही अब फेरि भर्ना ढिलो गर्दा अब पढाइ कोर्समा फेरि ढिलो हुन्छ।
यसै त सामुदायिक विद्यालयहरूमा पढाइका विषयमा, गुणस्तरका विषयमा विभिन्न समयमा प्रश्नहरू उठिरहँदाखेरि शिक्षकहरूको आन्दोलनमा सरकारको जुन हिसाबको व्यवस्था जस्तो देखिन्छ, यसले सार्वजनिक शिक्षाप्रतिको अभिभावकहरूको धारणामा झन् नकारात्मक प्रभाव पर्ने देखिन्छ। यस विषयमा चाहिँ शिक्षक, अभिभावक, विद्यार्थी र सरकार स्वयं पनि थप जिम्मेवार बन्नुपर्ने देखिन्छ। नयाँ शैक्षिक सत्रलाई, नयाँ भर्ना अभियानलाई थप सशक्त र प्रभावकारी बनाउनु पर्ने आजको आवश्यकता छ।